दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको संवादमा हामीसँग एकजना युवा राजनीतिज्ञ हुनुहुन्छ, युथ पोलिटिसियन, उहाँको नाम प्रकाश पौडेल हो। अखिलको लामो समयको राजनीतिको अनुभव छ, उहाँ नेकपा एमाले निकट हुनुहुन्छ। पछिल्लो समय नेकपा एमाले अहिले जुन साइजमा छ त्यो साइजमा रहिरहँदा अखिलको धारणा के छ, युवाको धारणा के छ र नेकपा एमालेको पनि अहिले पछिल्लो समयमा बनेको सामाजिक धारणा के हो भन्ने विषयमा हामी केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद रवि।
आराम हुनुहुन्छ?
एकदम आराम छु। तपाईँलाई?
ठिक छु। एमालेको अहिलेको साइज जनताहरूको मतका आधारमा हेर्ने हो भने तपाईँहरू पिँधमा हुनुहुन्छ। अहिले चाहिँ तपाईँहरू म एमाले हुँ भनेर समाजमा जाँदा, म अखिलको राजनीति गरेको मान्छे हुँ भनेर समाजमा जाँदा चाहिँ यो समाजले कसरी लिएको अनुभूति गर्नुभएको छ?
हामीले सोसियल निडको, जनताको आवश्यकताको राडरमा हाम्रो रोल कहाँ छ भन्ने कुराले समाजमा हाम्रो भूमिकालाई तपाईँको चाहिँ स्थापित अथवा पुनर्स्थापित खोज गर्छ। हामीले गत निर्वाचनको परिणामलाई मात्रै हेऱ्यौँ भने त्यो निर्वाचनबाट हामीहरू अस्वीकृत भएको छौँ अथवा जनताहरूले हामीहरूको शैली, हाम्रो कार्यक्रमलाई चाहिँ तपाईँको अस्वीकार गर्नुभएको छ। यसको मतलब यो होइन कि हामीहरू अपराधी हौँ अथवा यसका समर्थन गर्ने मान्छेहरू छिप्नुपर्ने, लुक्नुपर्ने अथवा हराउनुपर्छ भन्ने विषय होइन।
अझै कङ्क्रिट हुन मन लाग्यो है यो कुरा चाहिँ। तपाईँहरू चाहिँ सङ्गठन निर्माण गर्ने भनेर विद्यालयहरूमा, कलेजहरूमा जानुहुन्थ्यो। म फलानु सङ्गठनको फलानु ओहदाको व्यक्ति हुँ भने पछाडि त्यहाँ क्याम्पस प्रमुखले अथवा प्रधानाध्यापकले, कसले हो जसले रेस्पोन्स गर्नुपर्ने, उहाँले एकदम इजी रेस्पोन्स गर्नुहुन्थ्यो। क्याम्पसका क्याम्पस प्रमुखहरू विद्यार्थी सङ्गठनका नेता देखेर डराउँथे एक हिसाबले। म केही समय एउटा सन्दर्भमा पोखराको पृथ्वीनारायण क्याम्पसको विषयमा रिपोर्टिङ गर्दा तत्कालीन क्याम्पस प्रमुख डाक्टर सरोज कोइरालाले चाहिँ हामी हल्लिन्छौँ विद्यार्थी सङ्गठन देखेर, हामी डराउँछौँ भन्ने कुरा गर्नुभएको थियो। क्याम्पस त विद्यार्थी सङ्गठनको त कब्जामा छ कि क्याम्पस प्रशासन निरीह छ?
करिब करिब क्याम्पस प्रशासन कमजोर छ, निरीह चाहिँ नभनौँ, क्याम्पस प्रशासन कमजोर छ, त्यो चाहिँ हो।
प्रशासनले विद्यार्थी सङ्गठनको एगेन्स्टमा ठ्याक्कै एक्सनै लिन सक्ने अवस्था चाहिँ छैन, सक्नुहुन्न। त्यो एक्सन लियो भने भोलि नै तपाईँ नै क्याम्पस चिफमा रहने कि नरहने भन्ने सम्मका शङ्काहरू छन्।
पक्का
तपाईँलाई उडाइदिन्छ। विद्यार्थी सङ्गठनसँग इन्स्टिट्युसनहरू डराउँथे, त्यो त सकियो नि आज त है, पतन भयो नि।
कुनै पनि विषयको अथवा कुराको निर्माण, पतन अथवा त्यसको चाहिँ क्षय अथवा निर्माण, यो दुवै कुरा चाहिँ स्वयंकै कारणले हुन्छ। विद्यार्थी आन्दोलन एउटा जागरणको आन्दोलन हो, होइन? नेपालको सबै खालको चेन्जमा चाहिँ यसले राम्रो रोलहरू स्टुडेन्टहरूले, जागृत मान्छेहरूले, नवपुस्ताहरूले खेलिरहेको कुरालाई हामी नजरअन्दाज गर्न सकिँदैन। तर सँगसँगै यो चाहिँ एउटा संस्थागत, जब मैले अगाडि पनि भने, जुन ठाउँमा हामीले चाहिँ निष्पक्षतावाद, इस्यु बेसमा मेरिटोक्रेसी लागू नहुने ठाउँमा पुग्छौँ, त्यो के हुन्छ भने एउटा चाहिँ सङ्गठित चाहिँ तपाईँको आतङ्कमा चाहिँ त्यो बदलिन पुग्छ, होइन? तपाईँले अघि दिनुभएको इक्जाम्पल त्यही कुराको हाम्रो गण्डकी प्रदेशको एउटा ठुलो क्याम्पस हो पृथ्वीनारायण क्याम्पस। पृथ्वीनारायण क्याम्पसको गेटबाट नेपालमा धेरै खालका चाहिँ जागरणको अभियानहरू पनि यो मुलुकमा चाहिँ मान्छेहरू जागृत हुने गरी सृजित पनि भएका छन्। सँगसँगै जब जागरण अथवा स्वतन्त्रताको अभियानपछि जुन स्पिडमा चाहिँ यसले आफ्नो क्षेत्रगत हिसाबले काम गर्नुपर्ने हो, त्यहाँबाट चाहिँ मिसगाइड भएर यो चाहिँ एउटा चाहिँ साङ्गठनिक स्वार्थ केन्द्रिततिर गएको चाहिँ पृथ्वीनारायण क्याम्पस मात्रै होइन, हामी विश्वविद्यालय केन्द्रीय क्याम्पसहरूमा पनि देख्न सक्छौँ। तर मलाई आजको दिनमा एउटा एक्स स्टुडेन्ट लिडर भएर भनौँ न, होइन, म चाहिँ 40औँ पुगेर एक्स स्टुडेन्ट लिडर भएन, म झन्डै 32 वर्षभन्दा अगाडि नै म विद्यार्थी आन्दोलनबाट चाहिँ पूर्व विद्यार्थी नेता भयो, होइन? आज म यसो समीक्षा गर्छु, जुन कुरालाई हामीले भयङ्कर उपलब्धि मानेको थियौँ त्यो खासै केही पनि नरहेछ, होइन? जुन कुरालाई चाहिँ हामीले एकदमै सिरियसली चाहिँ तपाईँको अपरेसनहरू गर्नु पर्थ्यो अर्गनाइजेसनलाई लिडरसिप चाहिँ ग्रोम गर्नको निम्ति, लिडरसिप टुडे लिडरसिप टुमारो भन्ने पनि हुन्छ, होइन? भोलिको नेतृत्वको रूपमा हाम्रा चाहिँ कलेजहरूबाट चाहिँ विद्यार्थी नेतृत्वहरूलाई चाहिँ हामीले जुन हिसाबले चाहिँ हामी फिल्टर गर्नु पर्थ्यो, ती कुराहरूमा चाहिँ कमजोरी भएको रहेछ भन्ने मलाई लाग्छ होइन।
तपाईँहरू अलिकति बढी उम्लिनु भएकै हो, जसको कारणले गर्दा सिद्धिएको हो।
यसलाई सिद्धेको भन्न मिल्दैन रघुजी। यो के हो भने मैले सधैँ भन्ने गर्छु, कुनै पनि कुराको सुरुवात आवश्यकताले हुन्छ र कुनै पनि कुराको त्यो एकदम धीमा गति भनौँ न, त्यो नचाहिरहेको चाहिँ उसको गतिविधिले नै हुन्छ। मैले अगाडि नै भने, हामीले जे गरिरहेको थियौँ गर्नुपर्ने अत्यन्तै धेरै रहेछ। हामी के अरे इनफ जस्तो।
तपाईँहरू चाहिँ जस्तो विद्यार्थीलाई पनि कस्तो क्याटेगोराइज गरिरहनु भएको थियो भने, हुन त अहिले सरकारले खारेज गरिदियो होइन, हामी एमालेका विद्यार्थी, हामी काङ्ग्रेसका विद्यार्थी, हामी माओवादीका विद्यार्थी भनिरहनु भएको थियो नि त होइन। जुन वास्तवमा गर्नु नहुने थियो मात्रै हामी विद्यार्थी भन्नुपर्ने थियो होइन। विद्यार्थी एमालेको कसरी हुन्छ र होइन, विद्यार्थी काङ्ग्रेसको कसरी हुन्छ र? तपाईँहरू भन्दा पो विद्यार्थी सङ्गठन स्थायी प्रतिपक्ष हो भनेर भन्नुहुन्थ्यो, तर बेलुका विद्यार्थी सङ्गठनको नेता पार्टीको नेतासँग गएर आइडिया लिएर ज्यू ज्यू हजुर भनेको त हामी प्रत्यक्ष देख्थ्यौँ होइन। त्यो खालको परिस्थिति।
होइन, त्यो सोध्नु भने म आफै भनिदिन्छु नि, त्यो कोही नेतासँग जानुपर्ने विषय रहेन। विद्यार्थी मुभमेन्टको चाहिँ तपाईँको जुन स्पिड हो त्यो किन चाहिँ तपाईँ रक्षात्मक बन्यो भन्ने कुरा म आफै सरसर्ती भनिदिन्छु नि, यसमा छुपाउनु पर्ने विषयवस्तु के छ र?
प्लिज। ओके।
तपाईँको मैले अगाडि नै भनिहालेँ, मेरिटोक्रेसी लेस कम्युनिटी समाप्त हुन्छ होइन। स्टुडेन्ट मुभमेन्ट के भने सबैको पक्षधरता, यो दुनियाँमा मान्छेले विचारको हिसाबले राख्ने ठाउँमा सबै ठाउँमा पक्षधरता छ। स्टुडेन्ट मुभमेन्ट त्यति बेलासम्म पावरफुल थियो जति बेला यो चाहिँ के हो भने स्वायत्त थियो होइन।
ओके।
यसका डिसिजनहरू यसका नेताहरूले गर्थे होइन, विद्यार्थीका नेताहरूले चाहिँ विद्यार्थीको आन्दोलनको भविष्यको बारेमा गर्थे।
विद्यार्थीकै नेताहरूले गर्थे। ओके।
हामीहरू कस्तो अभागी पुस्ता हौँ भने हामीहरूको भविष्यको निर्धारण कसैले गरिदिनु पर्ने भयो,
पार्टीको नेताले गरिदिनु पर्ने भयो।
हामीहरूको भविष्यको निर्धारण कसैले गरिदिनु पर्ने भयो। उहाँसँगको सामिप्यतामा 1% पनि गडबडी नगरिकन 100% चाहिँ उत्तरदायित्वको अनुभूति शक्तिमा भएको नेताहरूलाई चाहिँ न्यू कमर्सको यो नौजवान मान्छेहरूले जसका चाहिँ उसको दिमागमा चाहिँ सृजनशीलताको चाहिँ फुलबारी हुन्छ होइन, जसको नसामा बगेको रगतमा चाहिँ न्याय अन्यायको तुलोमा चाहिँ तपाईँको न्यायको पक्षमा बोल्नको निम्ति चाहिँ रगत चाहिँ दौडिरहेको हुन्छ, त्यो पुस्ताको मान्छेहरूले रिझाउनु पर्ने, खुसी बनाउनु पर्ने, म तपाईँको मान्छे हुँ भन्ने कुरा चाहिँ स्थापित गर्नुपर्ने जुन खालको मान्यता अथवा एउटा खालको चाहिँ पद्धतिको चाहिँ विकास भयो र हामीहरू समयक्रमसँगै त्यो चिजको काहीँ न काहीँ के हो भने हामी त्यसमा चाहिँ हामी आत्मसमर्पण गऱ्यौँ भन्छु मैले।
तपाईँलाई चाहिँ अखिलको राजनीति गर्दै गर्दा पृथ्वी सुब्बा गुरुङ र नवराज शर्माको राम्रो बन्नु परेको अथवा उनीहरूको चाकडी गरेकोमा चाहिँ अहिले पछुतो चाहिँ छ।
मलाई पछुतो चाहिँ छैन है, मैले चाकडी खासै कसै गरेन, तथ्यगत कुराहरू बोल्ने हो।
तपाईँसँग गुटगत स्पष्टता थियो क्या, त्यो चाहिँ पार्टीको सङ्गठित सदस्य हुनभन्दा पहिला नै तपाईँ अनेरा सोभिउमा काम गर्दा नै तपाईँ पिएस, तपाईँ नवराज शर्माको मान्छे हुनुहुन्थ्यो। नवराज शर्माको मान्छे भएको कारणले गर्दा तपाईँ पिएससँग कनेक्टेड हुनुहुन्थ्यो होइन। यस्तो खालको गतिविधि गरेका कारणले गर्दा आज विद्यार्थी सङ्गठनलाई सरकारले आवश्यक छैन, यसलाई खारेज गर्नुपर्छ भन्ने परिस्थितिमा पुगेको चाहिँ तपाईँहरूकै कारणले हो।
व्यक्तिहरूको चाहिँ शक्ति निर्माणको निम्ति नव पुस्ताका मानिसहरूको चाहिँ दुरुपयोग कसरी र शिकार मान्छे कसरी हुन्छ भन्ने कुराको उदाहरण हामीहरू।
तपाईँ अनेरा सोभिउको नेतृत्वमा रहँदा चाहिँ पृथ्वी सुब्बा गुरुङको पाउ मल्न नगएको भए, नवराज शर्माको पाउ मल्न नगएको भए, हाम्रा केपी बा भन्दै फोटो पोस्ट नगरेको भए, केपी ओलीले झोले भन्दा म पनि झोले हुँ भन्न तयार नभएको भए, होइन हामी विद्यार्थी हौँ, हामी यो पार्टी सार्टी चिन्दैनौँ, हामी हाम्रो विद्यार्थीको हकहितको निम्ति हो भनेर तपाईँहरूले एउटा शब्द मात्रै बोल्न सकेको भए र त्यो स्पिरिटमा विद्यार्थी आन्दोलन गएको भए अहिले सरकारले यो निर्णय गर्नु पर्दैन।
जुन कुरा चाहिँ तपाईँको स्वायत्त रहँदाखेरि स्टुडेन्ट मुभमेन्ट चाहिँ आफूमा स्वायत्त, आफू चाहिँ आफ्नो इस्युमा स्वायत्त रहँदाखेरि जुन बलका साथमा यसको चाहिँ तपाईँको चाहिँ रोडम्याप रहन्थ्यो, त्यो विषय फेल भएको कुरा त हामीले स्वीकार सक्यौँ नि त। केपी ओलीको स्टार्टिङ पोइन्टमा उहाँलाई सहयोग साथ दिने चाहिँ शून्य समयदेखिका मान्छेहरू थियौँ हामी र सँगसँगै उहाँको चाहिँ एकदमै शक्तिमा रहँदा रघुजी उहाँ आज चाहिँ यो के भन्छ अरे पावरलेस भइसकेपछि मात्रै भनेको विषय होइन। उहाँ नेपाली कङ्ग्रेससँग गठबन्धन गरेर 2/3को बलियो प्रधानमन्त्री भएर बालुवाटारमा उहाँ आसीन रहँदाखेरि उहाँको नाममा अहिले स्टुडेन्ट मुभमेन्टको कुरा छ, अखिलको केन्द्रीय कमिटी घोषणा भएको थियो काठमाडौँको टियुको शहीद स्मृति हलमा। अखिलको 24औँ राष्ट्रिय महाधिवेशनको अध्यक्ष फलाना, उपाध्यक्ष फलाना, सचिव फलाना भनेर उहाँले भन्नुभयो भनेर घोषणा भएको थियो।
उहाँको नाममा,
त्यो घोषणालाई खारेज गरेर चुनाव गरेर लड्ने मान्छेहरू हामीहरू
त्यही भएर हार्नु भएको।
होइन। मैले के मान्छु भने नम्बरको हिसाबले हामी हार्न सक्छौँ।
पत्ता साफ बनाइदियो नि त।
सँगसँगै त्यसको बिचमा महाधिवेशन जेठमा सिद्धियो, भदौमा मुलुकले अकल्पनीय जेनजी आन्दोलन भोग्यो, विद्यार्थीहरू शहीद भए होइन। जुन घटनाक्रमलाई इजी लिन नसक्दाखेरि यसलाई इजी लिनुहोस्, नैतिक रूपमा जिम्मेवारी लिनुहोस्, शहीद परिवारहरूलाई माफी माग्नुहोस्, राज्यको प्रमुख भएको हिसाबले यो चाहिँ के भने सरकार प्रमुख जो उसको नैतिक जिम्मेवारी हुन्छ होइन, लिनुहोस् भने बापत होइन। पार्टीभित्र धेरै साथीहरूले तपाईँ यति नबोलेको भए तपाईँ त नेतै स्थापित हुनुहुन्थ्यो नि, यो रङ हो, यो चिजलाई स्वीकार्नुपर्छ र पटक पटक बोले बापत फेरि पार्टीको 11औँ महाधिवेशन भयो मङ्सिरमा। त्यो मङ्सिरमा पनि अब पार्टीको नेतृत्वबाट चाहिँ पार्टी अध्यक्षलाई बिदा गर्नुपर्छ, अरू मान्छेले नेतृत्व गर्नुपर्छ भनेर खुलम खुल्ला लुकेर होइन नि, खुलम खुल्ला बोलेर उहाँको त्यो शक्तिशाली अवस्थामा उहाँले नेतृत्वको रूपमा चाहिँ उहाँ बिदा हुनुपर्थ्यो भनेर बोल्ने मान्छेहरू पनि हामी है, बिदा पार्टी कमिटीबाट हामी बिदा भयौँ
बिदा तपाईँहरू हुनुभयो, खासमा बिदा तपाईँहरूलाई गराइदिए, केन्द्रीय कमिटीको सदस्यमा पनि पराजित हुनु पर्यो।
होइन। त्यो भएको भएर हामीले यदि परिवर्तनको लागि, चेन्जको लागि कुनै पनि कुरा गलत भइरहेछ भन्ने कुरा थाहा पाइसकेपछि गलतको पक्षधर त आफ्नो प्रगतिको निम्ति लिनु हुँदैन।
प्रकाशजी, जस्तो तपाईँ एउटा यो पोलिटिकल मुभमेन्टमा मात्रै नभएर इन्डिपेन्डेन्टली पनि तपाईँ आफ्नो क्षेत्रको निम्ति अलिअलि काम गरिरहेकै विभिन्न खालका क्याम्पेनहरूमा जोडिएर काम गरेको देखिन्छ। त्यो कोरोनाको बेलामा किन नहोस्, भूकम्पको बेलामा किन नहोस्, अन्य आइरहेका प्राकृतिक विपदहरूको समयमा पनि तपाईँ समाजसेवाका विभिन्न खालका काममा अगाडि बढिरहेकै देख्छु। तपाईँले बेला बेलामा आफ्नै सामाजिक सञ्जालमा पोस्ट गरेको इन्फर्मेसनका आधारमा मैले तपाईँलाई यो भन्दैछु, अरू थप केही रिसर्च गरेको त होइन। आज तपाईँ एमाले मात्रै नभएको भए, एमाले निकटको विद्यार्थी सङ्गठनमा मात्रै नभएको भए चाहिँ आजको पोलिटिक्समा तपाईँले आफूलाई कतिको सम्भावना बोकेको देख्नुहुन्थ्यो?
हामी सोसाइटीका लेम्यानहरू, हामी खासमा तपाईँलाई होइन,
आज पो यो भन्ने मुडमा हुनुहुन्छ, अलि पहिला तपाईँको सरकार चल्दा त मै हुँ भन्ने थियो नि।
त्यो थिएन, त्यो यसलाई यसरी पनि भाष्य नबनाऊ, त्यो थिएन कहिले। जति बेला सरकारहरू नेताहरूले चलाइराख्नु भएको थियो, इभन उहाँहरूको टिमलाई हामी सघाइरहेको थियो, त्यति बेला पनि हामी तपाईँले अघि लिनुभएको कोभिड होइन, रातभरि नसुतेर पनि हामी फिल्डमा काम गरिरहेको थियौँ होइन। त्यो भएको भएर यो सबै परिस्थितिले आफूलाई पनि एकदम रिभिजिट गर्ने होइन, तपाईँको शक्तिका स्रोतहरू अथवा यो सबै कुराहरूको आवश्यकता चाहिँ सामाजिक आवश्यकतासँग गएर जोडिन्छ, आफ्नो रुचिले मात्रै सबै विषयवस्तुको निर्धारण गर्दैन भन्ने चाहिँ मलाई लाग्दछ होइन। यो दुनियाँमा सबै सार्वजनिक जीवनमा लगाइरहेका मान्छेहरू, सबै सांसद, सबै मन्त्री, सबै पुरै एक्जिक्युटिभ पोजिसनमा, सोसियल एक्जिक्युटिभ पोजिसनमा चाहिँ पुग्छन् भन्ने पनि हुँदैन होइन। त्यो भएको भएर दुईवटा विषय, कम्युनिटीमा त हामी सानै उमेरदेखि थियौँ होइन, त्यो चिजबाट सिक्दै आएको विषयवस्तुलाई अझ प्रोली लग्ने होइन, अझै चाहिँ सङ्कलन गरेर लग्ने होइन, र समाजसँग छलफल गर्ने होइन, तपाईँको सामाजिक आवश्यकतामा होइन निरन्तर रूपमा चाहिँ सहभागी हुने होइन भन्ने विषयमा त यो सधैँ रहिरहन्छ होइन।
त्यही त मैले भन्न खोजेको, जस्तो एमालेको राजनीति गर्दा अखिलको तपाईँ गण्डकी प्रदेशको संयोजक हुँदा अथवा केन्द्रीय प्रवक्ता हुँदा, केन्द्रीय सचिव हुँदा पेसा व्यवसायका नाममा एउटा केहीमा सहभागी हुनुहुन्थेन तपाईँ काठमाडौँ पोखरा?
अनि मेरो व्यवसाय त त्योभन्दा अगाडि नै हामीले सुरु गरिसकेका थियौँ।
के व्यवसाय
हामीहरूको एउटा समूहमा एउटा ट्राभल कम्पनी छ होइन होइन।
त्यही हो, एमाले यस्तै यस्तै सिकाउँछ, यो ठिकै ठिकै खालको केही केही गरेर देखाउने अनि त्यसपछि
विषय त्यो होइन रघुजी, यो तपाईँले बसमा किन लगानी गर्नुभयो भनेर सोध्नुभयो भने म तपाईँलाई भन्छु, त्यो एमाले सिकाएको होइन। म म्याग्दीको म्याग्दी क्याम्पसकोमा ब्याचलर पढ्थेँ म सेकेन्ड इयरमा। त्यति बेला तपाईँको बेनीबाट अगाडि जाने बाहिरबाट आउने पर्यटक बोकेका बसहरू पनि त्यहाँ सिन्डिकेट थियो र भयङ्कर धेरै 20, 30, 50वटा टुरिस्टका गाडीहरू आउँछन्, बेनीमा आउने, रोकिनुपर्ने, त्यहाँबाट फेरि अर्कोले चढाउनु पर्ने होइन। त्यो सिन्डिकेटको खास म पक्षधर थिइनँ, म विरोधी थिएँ होइन। र त्यहाँबाट हामी समय समयमा कलेजबाट आएर त्यसको विरुद्धमा आन्दोलन पनि गरिरहन्थ्यौँ। त्यो भएर त्यो विषयको चाहिँ एउटा इम्प्रेसन दिमागमा भएको हुनाले जब हामी थोरै सक्ने भयौँ अथवा काम गर्दाखेरि ठिक हुन्छ भन्ने ठाउँमा होइन, त्यसपछि चुज गरेर यो सिन्डिकेटको एगेन्स्टमा बस कम्पनी अथवा बस सञ्चालन गरे हो होइन। पोखरामा पनि ठुलो सिन्डिकेट थियो होइन, हाम्रो समूहमा एउटा बस कम्पनी भन्न खोजेको तपाईँले अघि भन्नुभयो जस्तो यो सञ्चालनमा छ, चलिराखेको छ।
भनेको तपाईँको बस छ, ठिक छ, बस छ,
हाम्रो कम्पनी छ एउटा बस कम्पनी, म्याग्दी कोरोला हो त्यसको नाम।
ओके
तपाईँहरूले यसो साथीभाइहरूले गुगलमा भिजिट पनि गर्न सक्नुहुन्छ, प्रचार पनि गरिहालौँ।
ओके।
पोखराबाट मुस्ताङ, बेनीबाट काठमाडौँ जाँदाखेरि तपाईँले डिजिटल्ली पनि त्यो सेवा लिन सक्नुहुन्छ।
म्याग्दी कोरोलाको ओके।
त्यो चाहिँ के हो भने कोही अरूले सिकाएर होइन, त्यो सिन्डिकेट त्यो क्षेत्रमा देखेर त्यसको एगेन्स्टमा उभिन मन लागेको भएर एउटा काममा हामी चाहिँ सहभागी भयौँ। अरू अरू विषयवस्तु अब म कुनै बेला त कलेज पढ्दा म एफएमको स्टेसन म्यानेजर पनि थिएँ होइन।
जागिर गर्नुहुन्थ्यो।
समयक्रमसँगै हामी कामहरूमा पनि सहभागी छौँ।
ओके, अब चाहिँ अखिलको लामो समय राजनीति गर्नुभयो, अब त्यसको धङधङ्गी पनि बाँकी राखौँ भन्दा अब सरकारले त्यही पनि खारेज गरिदियो। पार्टीको राजनीतिमा अगाडि बढौँ भनेर तपाईँ पछिल्लो समयको महाधिवेशनमा ईश्वर पोखरेललाई अध्यक्ष बनाउनुपर्छ भन्ने धारका साथ अगाडि बढ्नुभयो र केन्द्रीय सदस्यमा आफ्नो उम्मेदवारी पनि दिनुभयो, त्यहाँ पनि पराजय हुनुभयो होइन। विद्यार्थी सङ्गठनकै नेतृत्वमा पनि तपाईँ नेतृत्वमा पुग्न सक्नु भएन, त्यहाँ पनि पराजय हुनुभयो। अब पार्टीको सङ्गठित सदस्य मात्रै भएर पनि आफ्नो भूगोलको राजनीति गरौँ भन्ने खालको हो भने पनि अहिलेको समयमा परिस्थिति म एमाले हुँ भनेर राजनीति गर्न मिल्ने खालको परिस्थिति तपाईँका नेताहरूले बनाइदिएनन्। एज अ युथ के गर्नुहुन्छ अब?
तपाईँले वर्ष 2082मा पार्टी जीवन, सङ्गठन जीवनमा त्यो सङ्घर्षमय दिनहरूलाई पनि तपाईँ सम्झाइदिनु भयो होइन। सँगसँगै यो पास्ट मेमोरी भन्ने कुरा रघुजी कहिले पनि धङधङ्गीको रूपमा रहँदैन होइन। यो भनेको कलेक्टिभली तपाईँले के के गर्नुभयो त्यो ठिक गर्नुभएको विषय चाहिँ ठिक हिसाबले आउँछ।
ओके,
तपाईँ
त्यसको प्रमाण पेस गर्छु नि। जस्तो पृथ्वीनारायण क्याम्पसको सोभ्यू चुनाव हुने बेलामा चाहिँ अनेरा सोभ्यूका पूर्व नेताहरू जो सोभ्यू सभापति हुनुभएको थियो उहाँहरू क्याम्पसमा आएर म अनेरा सोभ्यूको यो फलानु थिएँ, उहाँलाई भोट दिनु होला, जिताउनु होला भनेर चाहिँ ती व्यक्तिहरू बोले।
त्यो सबै व्यक्तिहरूले अन्तत गरेर आफ्नो त्यसलाई मान्छेले आफ्नो पोजिसनलाई रिभिजन गरे हुनसक्छ, म पासमा यो थिएँ भन्ने विषय होइन।
त्यो धङधङ्गी हो नि, त्यो धङधङ्गी, त्यसलाई मैले धङधङ्गी भनेको। क्याम्पस छिरेर एउटा पोजिसनमा पुगिसकेको नेता फलानालाई जिताइदिनुहोस् भनेर क्याम्पसभित्र गएर भोट अपिल गर्ने कुरा, ओके, त्यो धङधङ्गी भनेको, त्यसलाई चाहिँ धङधङ्गी भनेको।
होइन, के गर्ने के नगर्ने स्वयंको कुरा सवाल रह्यो होइन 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 होइन। विद्यार्थी आन्दोलनमा मैले बिताएका ती के भन्छ अरे त्यसको माध्यमबाट सेवा गरेका, विपत्तिमा सहारा, विभेदमा विद्रोह, म अखिल भनेर हजारौँ स्वयंसेवकहरूलाई चाहिँ तपाईँको काम गरेको विषय, यी सबै कुरा चाहिँ गौरवमय विषय छन्।
ठिक छ, ओके। त्यो त अहिले भनिसकेँ त मैले तपाईँलाई, त्यो त अहिले भनिसकेँ त।
यदि कोही गलत कुराहरू छ भने त्यो कुराहरूमा पनि बहस क्वेसनहरू उठाउँदाखेरि म त्यस्तो आपत्ति मान्दैन होइन।
त्यही त अब त्यो धङधङ्गी पनि रहने भएन।
त्यो भएर अब तपाईँले मलाई भन्नुभयो अब के गर्नुहुन्छ, हामी एक्टिभ छौँ, यही विषयमा हामी रहन्छौँ।
एज अ युथ के गर्नुहुन्छ अब?
जस्तै कुनै पनि कुरालाई तपाईँको संसारमा सहीबाट सुरुवात हुन्छ, सही उद्देश्यको निम्ति कुनै कुनै कुराहरू एक्सिडेन्ट हुन्छन् होइन, त्यसलाई फेरि रिबोल्ड गर्ने कुरा हुन्छ। त्यसका कमी कमजोरीहरूलाई तपाईँको निकालेर तपाईँको फेरि त्यो लेनमा चाहिँ तपाईँको प्रतिस्पर्धी जस्तै तपाईँको चाहिँ दौडिन सक्ने पनि बनाउन सकिन्छ होइन।
भनेको राजनीति नै गर्नुहुन्छ?
म सामाजिक राजनीतिक मुभमेन्टमा म रहन्छु सधैँ होइन, यसमा
ओके, यहीँ यही ठाउँमा एमालेमै?
यही ठाउँमा रहन्छु। म आजको दिनमा त यही प्लेटफर्मले मलाई अगाडि बढाएको छ नि त होइन।
ओके
त्यो भएको भएर आजको दिनमा चाहिँ नेकपा एमालेको सवालमा चाहिँ मेरो सुरुदेखि नै के छ भने आफ्नो लजिकहरू पनि मैले दिइरहेको छु। आज मलाई सार्वजनिक रूपमा चाहिँ मिडियामा धेरैपटक बोलाउँ भन्ने विषय भएको थियो र आज म तपाईँको यो ठाउँबाट बोल्दैछु।
ओके,
नेकपा एमाले नेपालको एउटा मुभमेन्टको एउटा साँची हो। धेरै कुराहरू, धेरै लिडरहरूले यसमा चाहिँ आफ्नो जीवन बिताउनु भएको छ। आजको दिनमा पनि धेरै मान्छेहरूले यसलाई भोट गर्नुभएको छ, होइन। यसमा एमालेको लिडरसिपले अथवा नीतिले गरेको कामहरूमा प्रशंसा पनि छ, क्वेसनहरू पनि छ, होइन। निर्वाचनमा ठिक हुँदाखेरि हामीलाई जिताएर दुई तिहाईको नजिक पनि पुर्याइदिनु भएको थियो जनताले। हामीहरूबाट चाहिँ ठिक नचल्दाखेरि जनताले हामीलाई के भन्छ अरे पार्लियामेन्टको चाहिँ अपोजिसनको बेन्चमा पनि नरहने गरी आज तल राखिदिनु भएको छैन। यो सबै कुरालाई एकदमै अन्तर मनबाट सुधार्न सक्यो अथवा आफ्नो कमजोरीहरू, आफ्नो टुल्सहरू चाहिँ तपाईँको के के खराब थिए भन्ने कुरा नेकपा एमाले आफूलाई चाहिँ रिसर्भिसिङ गर्यो भने यो सामाजिक मुद्दाहरू बोक्ने मान्छेहरूको पङ्क्ति हो, यो रिफर्म नहुने भन्ने कुरा हुँदैन।
यो यसमा कस्तो गजबको कुरा यहाँले सम्झाउनु भयो, थोरै पार्लियामेन्टतिर पुर्याउनु भयो। तपाईँले पार्लियामेन्टमा प्रमुख प्रतिपक्षको बेन्चमा पनि नराखेर तल पुर्याइदिनु भयो जनताले। त्यो प्रमुख प्रतिपक्षमा पनि नभएको, अझै त्योभन्दा तल भएको दलको संसदीय दलको नेता चयन गर्ने कुरामा पनि त्यहाँ प्रधानमन्त्री बन्ने कुनै कल्पना नै छैन, होइन। अहिले नेकपा एमालेको सरकार बन्ने कल्पनै गर्न सकिँदैन, होइन। भयङ्करै ठुलो उलटपुलट भएछ भने त्यो फरक पाटो रह्यो। राजनीतिमा असम्भव त केही पनि हुँदैन, तर सरसर्ती हेर्दा सम्भव छैन। मात्रै संसदीय दलको नेताको रूपमा प्राप्त गरिने केही निश्चित सेवा सुविधाको सन्दर्भमा नेकपा एमाले युवा मैत्री हुन सकेन, होइन। सुवाङ नेमाङले प्रस्तावक पनि पाउन नपाउने परिस्थिति सिर्जना भयो। यहाँभन्दा युवाको नजरमा कति सिद्धिनुपर्छ एमाले?
नेकपा एमालेलाई
तपाईँलाई अझै एमाले नै बन्छु भन्ने छ, अझै यही सङ्गठनमा रहन्छु, यहीँ छ अवसर, यहीँबाट बन्छ देश, रिफर्म हुन्छ भन्नुहुन्छ अझ।
तपाईँ यसको चाहिँ सबैभन्दा सबल क्षणमा चाहिँ यसमा सवार गरिरहनु भएको थियो भने यसको सबैभन्दा कमजोर क्षणमा पनि यसलाई निर्माण गर्न त तपाईँले आफ्नो जुन खालको नलेज छ त्यो त दिनुपर्छ। नेकपा एमालेलाई सिग्नेचर लिडरसिपको हिसाबले अहिले राम्रो अवसर मिलेको थियो, अनेस्टली भन्दा।
ओके।
स्वाङ नेमाङजी कानुनको विद्यार्थी हुनुहुन्छ, योभन्दा अगाडि निर्वाचन जित्नुभयो, होइन। उहाँले आफूलाई यस्तो राम्रो विकास गर्नुभयो कि उहाँ एउटा लिगेसी पोलिटिक्सबाटै आउनुभयो। जब सुभाष नेमाङ को चाहिँ दुःखद निधन भयो, त्यो पछि पार्टीले उहाँलाई ल्यायो। सुरुमा त मान्छेले प्रश्न पनि उठाए, होइन, तर उहाँले आफूलाई इस्युहरूमा यसरी विकास गर्नुभयो कि उहाँ जनमैत्री बन्नुभयो, होइन, जनताले प्रेम गरे अथवा उहाँप्रति सकारात्मक भाव राखे, होइन।
कार्यशैली मन पराए,
र आज नेकपा एमालेको यो रक्षात्मक क्षणमा पार्लियामेन्ट्री सिस्टममा चाहिँ एउटा सिग्नेचर लिडरसिप निर्माण गर्ने राम्रो अवसर थियो स्वाङजीलाई, होइन। संसदीय दलको नेता बनाउँदा अथवा संसदको जिम्मा दिँदा, होइन, यसले के हो भने हामीसँगको पिपल रिभ्यूको कनेक्टिभिटी भारी मात्रामा वृद्धि हुन सक्थ्यो। किनभने एउटा राजनैतिक पार्टीको काम चाहिँ जनताको कुरा बोल्ने कुरा हो, होइन। यसमा के भने हाम्रो लिडरसिपले भयङ्कर ठुलो मिस्टेक गर्यो, होइन, र उहाँहरूले चाहिँ यसलाई एकदमै नमन पराए जस्तो, ए अघि आउने भन्ने हिसाबले सबैले पार्टीका नेताहरूले चाहिँ त्यो कार्य गरेको देखियो। र त्यसपछि एउटा चरणमा चाहिँ सार्वजनिक मिडियाहरूमा नेकपा एमालेका केही उपाध्यक्ष र तपाईँको महासचिवहरू चाहिँ केपी ओली हटाउनु पऱ्यो भन्ने कुरामा एक ठाउँमा आयो भनेपछि मैले एउटा सार्वजनिक एउटा टिप्पणी पनि गरेको थिएँ, होइन। जति बेला उहाँहरू सर्वशक्तिमान हुनुहुन्थ्यो, उहाँले स्वयं केपी ओलीलाई तपाईँ नउठ्नुहोस् भन्दाखेरि उहाँ हच्केर चाहिँ साइड लाग्ने दिन थियो, त्यति बेला सबैले बोकेर पार्टी अध्यक्षको डोलीमा चढाउने, त्यही एउटा नवयुवा उहाँहरूलाई पचासौँ हजारले हराइदिएका छन् चुनाव। त्यही उमेरका चाहिँ विष्णु पौडेललाई बुटोलमा हराउने स्वयं नेमाङभन्दा अझै सानो हुनु होला खरेलजी, पचासौँ हजारको अन्तरले हराइदिनु भएको छ। महासचिव शङ्कर पोखरेललाई दाङमा हराइदिएका राजसभाको के आचार्य हुनुहुन्छ, पचासौँ हजारको अन्तरले उहाँले हराइदिइराख्नु भएको छ, होइन। र त्यो युवा त्यही समूहको मान्छेले चाहिँ आफूलाई चुनौती दिएर आइसकेपछि आफ्नो पार्टीभित्र भएको एउटा सिग्नेचर लिडरसिपलाई विकास गर्नमा उहाँहरूको पनि कुनै भूमिका रहेन अथवा उहाँहरूले पेल्नुभयो त्योमा। त्यो भइसकेपछि तपाईँले भन्नुभयो जस्तै युवाको निम्ति अथवा आवश्यकताको निम्ति समयको निम्ति के त भन्दा सबै आफै भयो भने चाहिँ पपुलिस्ट पनि नहुने, राम्रो हुने, अरू त्यस्तै आउँदा चाहिँ त्यो पपुलिस्ट हुने भनेर जुन खालको चाहिँ हामी भाव व्याख्या गर्छौँ, यसले चाहिँ हामीलाई अझ थप रक्षात्मक बनाएको छ, होइन।
त्यसमा तपाईँहरूलाई एक खालको वितृष्णा जगाएको छ।
यसले के हो भने हामी जुन स्पिडमा चाहिँ हामी फर्किन सक्थ्यौँ, होइन, जस्तै नेकपा एमाले गर्न सक्थ्यो नि त, स्वाङजीलाई संसदीय दलको नेता बनाएर होइन, पार्टीले चाहिँ तपाईँको कतिपय चाहिँ जस्तै हाम्रो पार्टीमा चाहिँ यो गलत खालको चाहिँ क्रोनिक भन्ने गरेको छु मैले, यो क्रोनिजम चाहिँ तपाईँको वृद्धि हुन चाहिँ कुन कुन कुराले काम गर्यो त भन्ने कुरा त फाल्ने बेला पनि हो नि त। पचासौँ हजार मान्छेको चाहिँ तपाईँको सङ्गठित सदस्यको पैसा तिरेर पार्टी कब्जा गर्ने, समानुपातिकमा भोट आउँछ 15,000 होइन। यो क्रोनिजमलाई ब्रेक गर्ने कसरी त भन्दाखेरि सिग्नेचर लिडरहरू लग्ने, जनताको कुराहरू इस्युहरूमा उनीहरू बोल्छन्, पार्टी नियन्त्रित सबै नेताको निम्ति खुसीको निम्ति सबै केपी ओलीको दिल खुसको निम्ति बोल्ने कुरा मात्रै हुन्छ र हामीले सबैभन्दा चलायमान एकदमै चाहिँ हल्लिन पनि नसक्ने गरी मान्छे सारा मान्छेले सरेन्डर गरेर होइन केपी ओलीलाई पार्टीको अहिलेको यो तेस्रो कार्यकाल उहाँलाई अध्यक्ष बन्न दिनु हुँदैन थियो होइन। हाम्रा धेरै युवा नेताहरू अहिले बदल्नुपर्छ भन्नुहुन्छ। म के ठान्छु भने अगाडि हरेक मान्छे अगाडि बढ्छ, बितेको कुरा त शिक्षा हो हेर्नुहोस् होइन। अगाडि पनि कोही मान्छेमा ढिलो चेत आउँछ भने पनि त्यसलाई नेगेटिभ लिइरहनु पर्दैन होइन। तर आम जनता त लेम्यानहरू त तपाईँको चाहिँ सेन्टिमेन्टल भावनात्मक हुँदो रहेछ नि त होइन। उनीहरूको भावनालाई पटक पटक तपाईँ ट्याकल गर्नुभयो भने उनीहरूले जवाब दिन्छन्, हामीले चुनावमा उनीहरूले जवाब दिए जनताले होइन। त्यो भएर आज पनि आम मान्छेहरूले चाहिँ पार्टीले चाहिँ अलिक यङहरूलाई चाहिँ तपाईँको अगाडि ल्याओस् भन्ने कुरामा त त्यो चाहिँ तपाईँको लिबरल नदेखिँदाखेरि यो अझै अप्ठ्यारोको बाटोमा होइन। जस्तै नेतृत्व परिवर्तनको विषय पनि नेता परिवर्तन गर्ने, केपी ओली हटाउने, अर्को एकजना उपाध्यक्षलाई लिएर पार्टी अध्यक्ष बनाउने कुरा मात्रै अब एमालेको जीवनलाई चाहिँ यसले रिफर्म गर्दैन। एमालेको जीवनलाई रिफर्म गर्नलाई नेकपा एमालेको आजसम्म रहेका सबै कमिटीहरू विघटन हुनुपर्छ। नेकपा एमाले जो सङ्गठित सदस्य हामी 8 लाख भनेर हामी चाहिँ बाहिर धस भेट्छौँ, त्यो सङ्गठित सदस्य मान्छेहरूलाई फेरि रिन्यू गर्नको निम्ति आह्वान गर्नुपर्छ। डिजिटल्ली टक्क बायोमेट्रिक त्यो 20,000 किन्नुहोस् होइन। र लिडरसिप चाहिँ तपाईँको के भने 10 वर्ष के भएको, 15 वर्ष के भएको, 20 वर्ष के भएको, सबै खालको चाहिँ यो बाउन्ड्रिजहरू होइन होइन। बिचबाट एक्सपर्टहरू चाहिँ तपाईँको आउन सक्ने खालको चाहिँ तपाईँको हामीले अवधारणा विकास गर्नुपर्छ। र पार्टीको अध्यक्ष कार्यकर्ता सङ्गठित सदस्यहरूले चाहिँ डाइरेक्ट इलेक्टेड गरेर पार्टीको नेतृत्व चुज गर्ने कुरा, जस्तै अहिले राइट टु रिकलको कुराहरू ल्याइराख्नु भएको छ होइन, यो कुराहरूलाई चाहिँ चलायमान बनाउन सक्यो भने एउटा पार्टी चाहिँ पुनर्जागृत हुन्छ।
आजको पार्टीको विधानको व्यवस्थाले चाहिँ प्रकाश पौडेल पार्टीको अध्यक्ष बन्न चाहनुभयो भने मिल्छ कि मिल्दैन?
मिल्दैन।
सिद्धियो।
त्यो भएर यसमा के हो भने धेरै खालका चाहिँ हामीले यस्तो चाहिँ ब्यारियरहरू गराएको छौँ। मैले अहिले पनि हाम्रो नेताहरूको हेरिरहेको हुन्छु होइन, उहाँहरू हरेक ठाउँमा जानुभएको छ। अहिले नयाँ साथीभाइहरू आउनु भएको छ, जनताले उहाँलाई भोट दिनुभएको छ, उहाँहरूलाई दिल खोलेर काम गर्नु, उहाँसँग डिस्ट्रोय our पनि छ, रिकभरी our पनि छ। म त्यो देख्छु कि धेरै साथीभाइहरूले सल्लाह गर्नुहुन्छ नि त होइन। अहिले तपाईँको अव्यवस्थित बस्ती, सुकुम्बासी बस्तीहरूमा चाहिँ डोजर चलिरहेछ, मान्छेहरू रोएको पीडित भएको देख्दाखेरि त मुटु भक्कानो पर्छ नि त। लाग्थ्यो उनीहरूसँग राम्रो प्लान गरेर उनीहरूले गऱ्यो भने धेरै राम्रो हो। सँगसँगै खोला किनारका चाहिँ अव्यवस्थित बस्तीका अब जसरी चाहिँ नागरिकहरूलाई उहाँहरूले चाहिँ त्यहाँबाट हटाउनु भएको छ, उहाँहरूसँग फेरि रिकभरी our पनि छ नि त। उहाँहरूलाई आवश्यकता सहितको व्यवस्थापन गर्ने आवर पनि छ। त्यो भएर हाम्रो मान्छेहरू चाहिँ एकदमै धेरै मच्चेको, 40 दिन भएको छैन सरकार चलाएको, उनीहरूले चलाउन दिउँ।
हाम्रो मान्छे भनेको एमाले ए
पार्टीको मान्छेहरूले अहिले जति पनि पोलिटिसियनहरू हेर्नुहोस् रघुजी, एउटै कुरा बोल्नुपर्छ भने म अस्ति अध्यादेशको मैले समर्थन गरेँ, केपिएलले ल्याउँदा मैले समर्थन गरेँ भने आज पनि त म त्यही लाइनको मान्छे हो नि त। सत्तामा हुनेहरूले सुविधाको निम्ति गर्छन् क्या होइन। हिजो एमालेलाई फुटाउन कङ्ग्रेसले देउवाले अध्यादेश ल्याउँदा गगन थापाहरू कहाँ थिए? त्यो भएर यो विरोधको लागि विरोध मात्रै होइन, लेम्यानहरूको, भुइँ मान्छेहरूको, जस्तै एउटा रिसर्चमा चाहिँ युनिभर्सिटीको साथीभाइहरूले मलाई थोरै खबर दिनुभएको थियो, सुकुम्बासी बस्तीहरूमा चाहिँ कस्तो नागरिकहरूको बसाइ रहेछ भने गाउँबाट रोजगारीको निम्ति आउनुभएकोहरू होइन, जो चाहिँ अलरेडी आफ्नो क्लासको मान्छे खोज्छ नि त जसले पनि, क्लासको खोज्दाखेरि के हो भने सहरका मलहरूमा घरहरूमा चाहिँ उहाँहरूलाई रुम रेन्टमा लिनुभन्दा तपाईँको उनीहरू सुकुम्बासी बस्तीमा पुगे। सुकुम्बासी बस्तीमा साँच्चै भूमिहीन वर्षौँदेखि बसेको मान्छेहरू छन्, सँगसँगै उनीहरूको राइटको निम्ति भनेर बोलिरहेका कतिपय मान्छेहरूले अकुपाई पनि गरेर त्यहाँ के भने बिजनेस गर्ने, भाडामा लगाउने त्यस्तो मान्छेहरू पनि भेटिए। र ठुलो सङ्ख्यामा के हो भने ग्रामीण जीवनबाट गएका लेम्यानहरू चाहिँ तपाईँको त्यहाँ के भने भाडामा बसेको देखियो होइन। र उनीहरूको चाहिँ एकदम उचित व्यवस्थापन होस्, उनीहरूले भूमिको अधिकार पाउन्, रोजगारीसहितको पाउन्, किनकि जमिन मात्रै दिएर पनि हुँदैन होइन, रोजगारीसहितको अधिकार पाउन्। जो मान्छेहरू स्किलफुल मान्छेहरू हुन् त्यहाँबाट विस्थापित भएका छन् ती मान्छेहरूको निम्ति कामको कुराहरू आओस्। सँगसँगै देशमा त भूमिको त ठुलो समस्या रहेछ नि त, हामीले देख्यौँ नि त धेरै माननीयहरूको चाहिँ एलानी जग्गामा बनेको चाहिँ घरहरू, त्यो एलानी जग्गा भने के हो, कस्तोले पाउने हो भन्ने विषय नि भोलि एउटा ठुलो बहसको रूपमा रहन सक्छ होइन।
भूमिहीनहरूले पाउने भने सस्तोमा किनेर नागरिकले त किनेको छ नि त तपाईँको सेतो पूर्जाको जमिन। तर यस्तो कुराहरू चाहिँ के भने ट्रान्सप्यारेन्ट हुनुपर्छ र जनताले अभिमत दिनुभएको छ। एकदम साइन्टिफिक वैज्ञानिक हिसाबले तपाईँले खबरदारी गरिरहनु भयो भने त्यो रुचिकर पनि लाग्छ। ल्याङल्याङ गर्नु भने के हो भने त्यसमा चाहिँ मान्छेले षड्यन्त्र पनि गर्छन्।
हस्, ओके प्रकाशजी, आज चाहिँ तपाईँसँग अलिक चर्काचर्की नगरिकन, तपाईँ पनि अब यो परिस्थितिले पनि चर्को नबोल्ने ठाउँमै हुनुहुन्छ अहिले।
होइन, म यस्तो जिम्मेवारी मसँग छैन होइन, त्यो हिसाबले के भन्छ अरे सब टकर बनाए भनौँ होइन, किनभने इस्युमा
ठिक छ, एनिवे thank you,
एकदमै खुसी लागिरहेको छ। हस् हस्।
thank you.